सर्वप्रथम सबैलाई नमस्ते। म रितेश पोर्तेल, वार्ड काउन्सिलर अनि वार्ड नम्बर 31 का, अनि म साथमा हुनुहुन्छ Gopal Pariyar, ward number councillor, ward number 29 को। आज धेरै महिना अन्तरात आज तपाईँहरूको अगाडि आउनु पर्यो। अनि आउनुको मुख्य कारण के थियो भन्दाखेरि कुनै यो राजनीति विषय है, कुनै कसैलाई नराम्रो भन्ने विषय, कसैलाई हेला हेल उस गर्ने विषय होइन। आज कलकत्तामा एउटा दुःखको घटना भएको छ है। कलकत्तामा के भयो भन्दाखेरि चाहिँ बिल्डिङ झरेर 9 जना मान्छेको, एउटा इनोसेन्ट मान्छेहरू, जसले एउटा के भन्छ त्यसलाई, एउटा इन्डियन सिटिजनहरू, उनीहरूले के भन्छ त्यसलाई, एउटा बिल्डिङ झरेर, इलिगल कन्स्ट्रक्सन जुन चाहिँ छ त्यो झरेर उहाँहरूको एउटा मृत्यु भयो है। अनि आज मृत्यु हुनुको कारण अवसर के भयो भन्दाखेरि जो मृत्यु घटनामा जसले कन्ट्र्याक्टर हुनुहुन्थ्यो, उहाँको नाम हुनुहुन्थ्यो मोहम्मद वसिम भन्ने, उहाँको नाममा एउटा क्रिमिनल केस हालेको छ स्टेट गभर्मेन्टले है। अनि हामीले बारम्बार कराइरहेका छौँ, हामी म्युनिसिपालिटीका हामी जति उब्रेका छौँ काउन्सिलर्सहरूले, हाम्रो पार्टीका सदस्यहरूले कि इलिगल कन्स्ट्रक्सन दार्जिलिङमा प्लिज रोक्नुपर्छ, रोक्नुपर्छ, रोक्नुपर्छ। हामीले बारम्बार चिल्लाइरहेको छौँ, कराइरहेको छौँ, तर सुन्ने कोही पनि छैन। न यतानिर अहिले बसेका ओहदामा बसेका जिम्मेवार अध्यक्ष, नगर अध्यक्ष छन्, न जिटिएको चिफ छन्। उहाँहरूलाई नराम्रो पनि भनेको होइन, तर उहाँहरूको एउटा दायित्व बनिन्छ त्यो जग्गामा पुगेर यो कुरालाई निहालेर हेर्ने है। तर आजको दिनमा एउटा दुःखदको घडी चाहिँ यसरी मान्छे मऱ्यो। पहिला पनि हामीले जोशीमाटमा भएको घटनालाई हामीले इक्जाम्पल दिएर हामीले बारम्बार एउटा र्याली निकाल्यो, प्रेस गर्यौँ, तर पनि जनता सचेत भएन। तर पनि हेर्नुहोस्, दार्जिलिङमा यति डरलाग्दो अवैध निर्माण भइरहेको छ। 9 तला, 8 तला, 7 तला, 5 तला, 6 तला, 10 तलासम्म बनाइसकेको छ। भोलिको दिनमा दार्जिलिङमा पनि यो खालके घटना भयो भने, बिल्डिङ झरेर मऱ्यो भने चाहिँ कसले जिम्मेवारी लिने, कसको चाहिँ यसको रेस्पोन्सिबिलिटी चाहिँ को हुन्छ? हेर्नुहोस्, उहाँहरू जतिजना पनि बिल्डर्सहरू हुनुहुन्छ, उहाँहरूको काम त एउटा बिजनेस हो, उहाँहरूको त बिजनेस हो। 9 तला बनाउँछ होटेल, उहाँहरू यता बस्दैन पनि, बाहिरतिर बसेर लिजमा दिएर जान्छ आफ्नो यो होटेल। बाहिरको कलकत्ताको मान्छेहरू आएर यो होटेलहरू लिजमा दिएर जान्छ। फ्ल्याटहरू 9 तला 10 तला बनाउँछ, त्यो बेचेर उनीहरू त बाहिर देशमा सेटल गर्छ। तर भोलि पर्सि यस्तो भयो भने भुक्तभोगी बिल्डिङको पनि पैसा आइन्छ, बिल्डिङको पनि पैसा आइन्छ, के भन्छ त्यसलाई, जसको पनि नोक्सानको, तर ज्यानको नोक्सानी चाहिँ कसले दिन्छ? यसरी 9 जना मान्छे मऱ्यो दार्जिलिङमा त झन् अब कति सेस्मिक जोनमा जिम्मा कसले लिने? त्यही कारण है, अब कसले पनि दार्जिलिङको मान्छेहरूको मौन देखेर पनि, किनभने एउटा विद्वानको उस भन्दाखेरि एउटा के भन्छ विद्वानको मौन, एकदमै ज्ञानी मान्छेहरू छ फेसबुकतिर त यसो गर्नुपर्छ उसो गर्नुपर्छ, दार्जिलिङलाई सुन्दर राख्नु कराइ पनि राखेको छ, यसो गर्नुपर्छ, हामीले यो गर्नुपर्छ भनेर, तर अगाडि आएर बोलिदिने कोही पनि छैन। अगाडि चाहिँ सबैजना आएर एउटा मूर्ति, एउटा है प्रोटेस्ट गर्नुपर्ने एउटा, किनभने भोलिको दिनमा म 120% स्योर छु दार्जिलिङमा यो खालके के भन्छ फ्युचरमा बिल्डिङहरू झरेर मान्छे मर्छै मर्छ भनेर म एउटा यो लिखित रूपमा पनि दिन चाहन्छु। त्यही कारणले गर्दाखेरि आजको दिनमा म बाध्य बने कि म एउटा हाइकोर्टमा केस हाल्दैछु यो हप्ताभित्रमै। जति पनि दार्जिलिङमा इन्डिभिजुअल कन्ट्र्याक्टर्सहरू छ, उनीहरूले बहुमत हामीले नोटिस पठाएर पनि, हाम्रो समयमा नोटिस पठाएर हामीले धेरै समयदेखि उहाँहरूको लागि हामीले खेदो परेको थियो, तर त्यो नसुनेर पनि नयाँ बोर्ड आउने बित्तिकै उनीहरूले आफ्नो निर्माण कार्य सुरु गर्यो, 9 तला 8 तला बनाउनु कार्य सुरु गर्यो। उहाँहरूको नाममा रितेश पोर्तेल, म पर्सनली मेरो नामले उहाँहरूलाई हाइकोर्टमा इन्डिभिजुअल कन्ट्र्याक्टरहरूलाई इन्डिभिजुअल म केस हाल्दैछु। यो मैले होसो हवासमा मेरो एउटा स्टेट अफ माइन्डमा नै मैले भन्दैछु, म होसो हवासमा उनीहरूलाई हाइकोर्टमा केस हाल्दैछु। अनि जतिजना पनि दार्जिलिङमा इलिगल गरेर कन्ट्र्याक्टरहरू छ, धेरै बिल्डिङहरू यतानिर एउटा त पेट्रोल पम्पको त्यहाँनिर इक्जाम्पल हेर्नुहोस् होइन, यहाँ रुख छुइसकेको छ, हस्पिटल पुगिसकेको छ। त्यस्तो त धेरै धेरै इक्जाम्पल्सहरू छ जसमा हामीले अहिले सोच्दाखेरि म्युनिसिपालिटीबाट उहाँहरूलाई एउटा नोटिस पनि गएका छैनन्। अवैध निर्माण रोक भनेर कुनै उहाँहरूलाई एउटा म्युनिसिपालिटीमा कुन एक्टले उहाँ रोक्नु परिन्छ, कुन एक्टमा उहाँहरूलाई सम्हाल्नु परिन्छ, कुन एक्टमा के छ कानुनी प्रक्रिया, उनीहरूलाई केही यादै छैन। त्यही कारणले गर्दाखेरि आजको दिनमा म एउटा जतिजना पनि कन्ट्र्याक्टर्सहरू छ उहाँहरूसित मेरो पर्सनल एनिमिटी, पर्सनल दुश्मनी मेरो केही छैन उहाँहरूसित। तर मेरो के भनेको भनेर एउटा दार्जिलिङमा बचाउनेको लागि म निस्केको हो। आफ्नो युवा, आफ्नो के भन्छ, आफ्नो एउटा के भन्छ युवापन त्यागेर म निस्केको छु। त्यही कारणले गर्दाखेरि आजको दिनमा यो अर्को हप्तातिर, अर्को हप्तादेखि चाहिँ तपाईँहरूले बारम्बार न्युजमा आएर कसले चाहिँ क्यालकाटा आउनुपर्छ उहाँहरूको नाममा हामी केस दर्ता गर्दैछौँ। किनभने उहाँहरूले बिएम एक्ट जुन चाहिँ छ उहाँ फलो गरेका छैन। त्यही कारणले गर्दाखेरि अर्को यो हप्तादेखि तपाईँहरूले देख्नुहुन्छ कि दार्जिलिङमा सबै कन्ट्र्याक्टरहरूलाई म केस हाल्दैछु कलकत्तामा, साथसाथै उहाँहरू कलकत्ता आउनुपर्नेछ। यो पर्सनल दुश्मनी होइन, दार्जिलिङको लागि हो। अनि दार्जिलिङलाई जतिले पनि भला सोच्नु भएको छ दया अनि यो अवैध निर्माण जुन चाहिँ छ यसरी क्यालकाटामा जसरी मान्छे मर्यो त्यसरी दार्जिलिङमा नमरोस्। अवैध निर्माण हामी एक भएर नै रोक्नुपर्छ भन्ने मेरो यो अब छोटो वक्तव्य यति शेष गर्दछु।
तपाईँले है मन त बनाइसक्नु।
फर्स्ट हामीले इन्डिभिजुअल एकजनामाथि केस हाल्दैछौँ है, त्यसको रेस्पोन्ड हामीले हाइकोर्टमा मैले केस यो हप्ता नै लयरसित बात भइसक्यो। लयरलाई बात गरेर उहाँको नाम पनि अहिले म स्पेसिफिकली नाम लिनु चाहन्न, तर तपाईँहरूले एक हप्ता बाद त्यो लयरको नाम जुन चाहिँ हाम्रो लयरसित बात गरेको जो मान्छेको व्यक्तिमा हामीले केस हाल्दैछौँ त्यस्तो दार्जिलिङमा 50वटा कन्ट्र्याक्टरको लिस्ट हामीले निकालिसकेको छौँ। त्यो लिस्टमा 50जना नै हामीले, किनभने हेर्नुहोस् है के भनेको छ, यता क्लियरली स्टेट गरेको छ, मोहम्मद वसिमलाई उसले 5 तला निर्माण गरेको थियो, 5 तला पनि एउटा बिएम एक्टमा जान्दैन, त्यो झरेर मान्छे मर्यो। मान्छे मरेपछि यहाँ के भनेको छ, उसलाई क्रिमिनल एक्ट, उसले फर्जरी एक्ट, अनेक किसिमको एक्टहरू यो मान्छेले अवैध निर्माण कसरी बनायो भनेर क्रिमिनल एक्टमा हालेको छ। त्यही कारण दार्जिलिङमा त झन् 8 तला 9 तला जुन चाहिँ दार्जिलिङ त झन् क्यालकाटाको जियोलोजीसित मिल्दैन पनि, त्यहाँ त एउटा प्लेन छ, यता त हिल काट्दै जमिन काटेर बनाएको, यता पहिरो गयो भने त झन् प्रशस्तै मान्छे आया भन्नु पनि हल्लिनु पनि पाउँदैन। त्यही कारणले गर्दाखेरि कन्ट्र्याक्टरहरूको जति पनि बिल्डर्सहरू छ पैसा कमाउनुको लागि दार्जिलिङ आएको, उनीहरूको लिस्ट आउट हामीले गरेको छ। म अहिले पनि भन्छु यो पर्सनल एनिमिटी होइन, दार्जिलिङ सुधार्नुको लागि हामी निस्केको। यो सबैजना जति पनि यो इलिगल कन्स्ट्रक्सनमा इन्भल्भ छ सबैलाई म क्यालकाटा धाउने चाहिँ बनाउँछु।
त्यो तपाईँले जुन चाहिँ केस हाल्छु भन्ने कुरा गर्नुभयो, यहाँको भरोसा नभएको तपाईँलाई
होइन, यतानिर तपाईँको यो जुन चाहिँ यता छ, यतानिर चाहिँ के हुन्छ भन्दाखेरि क्यालकाटा हाइकोर्टको डिसिसन चाहिँ के हुन्छ, एउटा फाइनल जस्तै नै हुन्छ। किनभने यता केस गऱ्यो भने उनीहरूले अपिलको लागि फेरि क्यालकाटा नै कुद्छ, बुझ्नुभयो है। यताको लागि यता हामीले कोर्ट हाल्यो भने डिस्ट्रिक्ट कोर्टमा त अलरेडी केस चल्दैछ नि। तर हेर्नुहोस्, तिनवटा इक्जाम्पल दिन्छु। यही बिल्डिङ जुन चाहिँ पेट्रोल पम्पको त्यहाँनिर छ, यसको केस त हामीले हालेको हो म्युनिसिपालिटीमा। म एज अ चेयरम्यान हुँदा हामीले केस हालेको उहाँहरूलाई। केस हाल्दा के भयो, केस हालेपछि के हुन्छ भन्दाखेरि बिएम एक्टले के भनिन्छ भन्दाखेरि त्यो काम रोकिनुपर्छ, रोकेको हुनुपर्छ, जब तक केसको भर्डिक्ट आउँदैन तब तक काम सुरु हुनु हुँदैन। तर अहिले त केसको यताको डिस्ट्रिक्ट कोर्टको पनि त इज्जतै छैन रहेछ। डिस्ट्रिक्ट कोर्टको भर्डिक्टलाई उनीहरूले अस्वीकार गरेर म्युनिसिपालिटीको बिएम एक्ट जुन चाहिँ छ, लोकल बडिज हो, त्यसको एक्टलाई स्वीकार नगरेर डङ्कीडङ्क 9 तला बनाइसक्यो त। त्यही कारणले गर्दाखेरि हामीले कसैमाथि निर्भर नगरेर उहाँहरूलाई हामी हाइकोर्टै धाउने बनाउने चाहिँ हामीले एउटा मन बनाइसकेका छौँ।
अनि के लाग्छ तपाईँलाई यो जुन चाहिँ 9 तला?
अब म्युनिसिपालिटीमा चाहिँ यस्तो खालके हुन्छ, अहिले म तपाईँलाई एउटा म्युनिसिपालिटीले जब स्याङ्सन गर्छ G+3, म्युनिसिपालिटीमा त्योभन्दा ज्यादा स्याङ्सन हुँदै हुँदैन, G+3 sanction गर्छ। इनकेस फेभरेबल छ, केही इन्स्टिट्युसनल बडिजहरू छ, त्यति बेला म्युनिसिपालिटीको पर्मिसेबल लिमिट हो 11.5 मिटर्स। तर इनकेसको कुरा गरेको, in case state of government, government of West बेङ्गलले permission दिए अरे, पर्मिसन दिएर ठिकै छ यसमा इन्स्टिट्युसनल बडी केही सोसियल बडी बनिँदैछ भन्यो भने 13.5 मिटरसम्म अप्रुभ दिन्छ स्टेटबाट, 13.5, त्यो पनि इन स्टेट हेरेर कि यो यसको जोग्राफिकल कन्डिसन कस्तो छ, यता ल्यान्डस्लाइड जानु सक्छ कि सक्दैन, पछिले यसलाई आफ्टरमाथ केही के भन्छ कोल्याटरल ड्यामेजको डर छ कि छैन भनेर गर्छ। तर म्युनिसिपालिटीमा चाहिँ के भएको छ भन्दा 6, 7, 8 तला बनिन्छ। आजको दिनमा सबैजनाको जिम्मेवारी हो, किनभने म्युनिसिपालिटीमा फर्स्ट कसको जिम्मेवारी हो भन्दा एरिया मुन्सीको। एरिया मुन्सीको हुन्छ रिपोर्ट, त्यो जग्गामा इलिगल हुँदैछ भनेर एरिया मुन्सीले त्यो जग्गामा गएर दिन्छ, रिपोर्टिङ दिन्छ। रिपोर्ट दिएपछि त्यहाँको म्युनिसिपालिटी इन्जिनियरको काम हो आफ्नो एसआई सब एसिस्टेन्ट इन्जिनियर जो हुन्छ उहाँलाई निरीक्षण गर्नु पठाउने।
निरीक्षण गर्नु त्यहाँ पठाएर त्यो छ कि छैन भनेर त्यो रिपोर्ट आउँछ। म्युनिसिपालिटीमा आएर एमईले थ्रु चेयरम्यान उहाँलाई सोकस पठाउँछ। सोकस पठाएपछि उसले सोकस पठाएपछि उसलाई त्यो बिल्डिङ जुन चाहिँ छ त्यो बन्द गर्नुपर्छ। त्यहाँदेखि म्युनिसिपालिटीको एक्ट अनुसार उहाँलाई केस चल्छ। उहाँलाई केस चलिबस्छ। त्यहाँदेखि उहाँलाई एकपल्ट सोकस दिन्छ, दुईपल्ट। म्युनिसिपालिटी जब सेटिस्फाई हुँदैन, उहाँले इलिगल गरेकै हो, त्यहाँदेखि डेमोलिसनमा जान्छ। जुन चाहिँ मेरो पालिमा मैले आठवटा बिल्डिङलाई भत्काइसकेको थिएँ। आठवटा बिल्डिङलाई मैले त्यही सेम प्रोसेसले भत्काइसकेको थिएँ जुन चाहिँ इलिगल थियो। त्यसमा एउटा वार्ड काउन्सिलरको पनि परियो, जुन चाहिँ हाम्रै म्युनिसिपालिटीको वार्ड काउन्सिलरको पनि परियो। त्यही कारणले गर्दाखेरि आजको दिनमा मैले केस हाल्दाखेरि कन्ट्र्याक्टरलाई खालि होइन, एउटा म्युनिसिपालिटीको पनि आँखा खोलोस्, उहाँहरूको पनि अवैध निर्माण। किनभने म के भन्छ इलेक्सन जितेपछि म पनि त्यो एउटा इन्स्टिट्युसनको अङ्ग नै हो। किनभने त्यहाँ घाउ भयो भने, त्यहाँ मान्छेले थुक्यो भने त्यो मेरो मुखमा पनि आउँछ। त्यही कारणले गर्दाखेरि आजको दिनमा सबैको जिम्मेवारी हो। अनि म्युनिसिपालिटीलाई पनि हामीले यसमा जनाइसकेको छौँ कि म्युनिसिपालिटीको इन्जिनियर को को हुनुहुन्छ, उहाँहरूलाई पनि कलकत्तामा आउनै पर्छ। उहाँहरूको नाममा साथसाथै कन्ट्र्याक्टर नाममा पनि हामीले अवैध निर्माणमाथि हामी काम गर्दैछौँ।
Thank you.
Siliguri के लिए बड़ी खुशखबरी, अपनों के उपचार के लिए दूर जाने का दुख अब समाप्त। Kamti health care and diagnostics, Siliguri में ही आपको मिलेगी प्रसिद्ध साउथ इंडियन डॉक्टरों की सेवा। जी हाँ, सही सुना आपने, सिलीगुड़ी के Kamti health care and diagnostics आप साउथ इंडिया के प्रसिद्ध अस्पताल जैसे कि Narayan health, Apollo hospitals, VIMS hospitals, Manipal hospitals, Meenakshi mission hospital से आए डॉक्टर से अपनों का इलाज कराइए। साथ ही उच्च स्तरीय डायग्नोस्टिक सेवा भी उपलब्ध है। अधिक जानकारी के लिए संपर्क कीजिए Kamti health care and diagnostics, near Vega mall, Sevoke road, Siliguri. Contact 9134343404। आपका स्वास्थ्य हमारी जिम्मेदारी।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वोमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इश्यू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस फोर, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ। मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट मैं देख
यहाँ पे पेन हो रहा है? पेन होता है?
हाँ मैम, कभी कभी तो यहाँ पर भी आ जाता है पेन, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है।
यहाँ तक। Relax.
Then it's now 2.
Out of 10 it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.